तपाईँले यो सधैँका लागि प्रत्येक वर्षको लागि दिइदिनुहोस् भनेर यहाँको अनुरोध थियो। यो अनुरोधलाई पनि हामीले सहर्ष स्वीकार गरेर महानगरपालिकाले गत वर्षदेखि यो सधैँका लागि तपाईँहरूलाई यो ठाउँ प्रत्येक वर्ष छठ पर्व मनाउनका लागि निर्बाध ढङ्गबाट यहाँहरूले मनाउनका लागि महानगरपालिकाले सहरीकरण र निर्णय गरेर यहाँलाई प्रदान गरेको छ र अरू बाँकी सहयोग पनि हामी गर्दै गइराखेका छौँ र एकदम हामी एउटा निकट र नजिकको सम्बन्ध एउटा कायम गरेर हामी अगाडि बढिराखेका छौँ र हामी यसरी अगाडि बढ्ने व्यक्त गर्न चाहन्छु। र यो छठ पर्वले हामी सबैलाई एउटा सद्भाव र अहिलेको नयाँ परिस्थिति परिवेश अलिकति देश एउटा पीडादायी अवस्थामा छ। हामी सम्पूर्ण नेपाली नागरिकहरू पनि के होला कसो होला भन्ने खालको एउटा अन्यलता र त्यो खालको एउटा पीडाको बिचबाट हाम्रा पर्वहरू यो वर्षका 2082 सालका पर्वहरू हामीले विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायत सम्पूर्ण पर्वहरू यो पीडाको बिचबाट पनि हामीले कमसेकम हाम्रा रीतिरिवाज संस्कार संस्कृतिहरूलाई मनाइराखेका छौँ। पीडाको बिचबाट पनि यही बिचमा यहाँले पनि यो छठ पर्व आयोजना गर्नुभएको छ र सम्पूर्णलाई एक ठाउँमा गोलबन्द गर्नुभएको छ। एउटा सद्भावको पर्वको रूपमा यो रहेको छ। आउने दिनमा पनि यस्तै खालको सद्भाव कायम गर्दै अगाडि बढ्न हामी सबैलाई सफलता मिलोस् भन्ने आजको यो छठ पर्वका सन्दर्भमा सबैलाई अपेक्षा, यो सबैलाई आग्रह अनुरोध र सबैलाई बधाई र शुभकामना गर्दै यो पर्व एकदम हर्षोल्लासका साथ मनाउँ भन्ने पनि यहाँहरू सबैलाई विनम्र अनुरोध गर्दै एकदमै यहाँनिर सुरक्षाको हिसाबले पनि सबै हिसाबले हामी अनुशासित भएर र सबैले एकले अर्कालाई एउटा सहयोगी भावनाका साथ यो पर्वलाई हर्षोल्लासका साथ मनाउँ भन्ने आग्रह अनुरोध महानगरपालिका तर्फबाट व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
तपाईँको आवाज, तपाईँकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार।